ओ मैच्याङ फेब गाउ साइलुङ कोरबारी पङदिल क्युम्बा छोइला। सबैभन्दा पहिला त मेरो स्वर मन परिदिनु हुने सम्पूर्ण साथीभाइहरूले, तामाङ दाजुभाइहरूलाई विशेष नमन गर्न चाहन्छु म। स्टोन भन्न नआएपछि म बाहिर गएर त्यो युङमा त स्टोन भए कि अहिले युङमा त अब साथीभाइसँग भेटघाट पनि हुन्छ, परिचय पनि हुन्छ भनेर म जाने क्रममा चाहिँ उहाँहरूसँग तामाङ दाजुसँग जोडेको हो।
गाउँमा त कृषिको लागि त चाहिँ बाँझो बस्न थाल्यो नि त, होइन?
हजुर हजुर।
उदाहरण पनि बन्नुभयो।
हैनी जी साँझी माया क्लासी भिरानो मिला नमसारी। म पहिलाको जुन अडियो क्यासेटदेखिको अहिलेको टिकटकसम्मको यो नयाँ प्रविधिसम्मको चाहिँ भोगाई मैले पाएँ मेरो लाइफमा। आम्दानीको स्रोत हुन्छ नि त्यो विधिवत रूपमा इमान्दारपूर्वक त्यो जसले सिर्जना गरेको हो, जसले दुःख गरेको हो, उहाँहरूको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको त्यो पारिश्रमिक दिनुपर्छ। येला माया डान्छे योल सदा थानछे सोमदिङाली छ खाला।
Welcome to Sailung online podcast. Sailung online पोडकास्टको पछिल्लो एपिसोडमा हामीसँग कलाकार युग घिसिङ हुनुहुन्छ। हामी उहाँलाई हाम्रो पोडकास्टमा स्वागत गर्छौँ। स्वागत छ दाइ तपाईँलाई।
ल सर नमस्ते।
कलाकार युग घिसिङको साङ्गीतिक यात्रा चाहिँ धेरै पुरानो, 2 दशकको हाराहारीमा, होइन?
हजुर।
तपाईँको साङ्गीतिक यात्राको सुरुवात चाहिँ कसरी भयो?
मलाई साङ्गीतिक यात्राको सुरुवात चाहिँ मलाई बच्चैदेखि अलिकति सङ्गीत मन पर्थ्यो। यो कुरा चाहिँ 2059 सालतिर मैले यो फेप्कौ सैलुङ कोरबरी भन्ने गीतमा मार्फत चाहिँ यो छार्सी चिबा भन्ने एल्बम निकालेको थियो। जुन एल्बम चाहिँ हाम्रो यो गणेश योन्जन दाइले चाहिँ हाम्रो विमोचन गर्नुभएको, उहाँ विमोचन गर्नुभएको
ए त्यो बेला त ऊ थियो नि, के अरे यो त के अरे एल्बमको चलन थियो है।
एल्बम चलन थियो।
त्यो एल्बममा कतिवटा गीत थियो है?
4वटा गीत थियो, एक साइडमा चाहिँ 3वटा गीत थियो।
4वटा गीत।
सम्भवतः त्यो फर्स्ट एल्बम नै हो मेरो, अब लास्ट जस्तै भयो। त्यहाँदेखि मैले एल्बम पनि निकालेर मैले गाउँदैन गाइनँ।
ए
त्यसपछि म अर्कै आबद्ध भएँ। त्यसपछि मैले त्यति सङ्गीतमा मैले टाइम निकाल्न सकिनँ धेरै।
त्यसको त्यो चल्ने गीत थियो नि एकदम, अहिले पनि बजारमा त्यो गीत राम्रै चलिरहेछ होइन? फेप खबु सैलुङ कोरबारी भन्ने
हजुर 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 हजुर, धेरैजनाले मन पर्नुहुन्छ।
अहिले पनि त्यो त व्यापक छ होइन? त्यो त्यहाँदेखि अहिलेसम्म आउँदा पनि तर त्यो त अडियोमा छ होइन?
हजुर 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 हजुर। त्यो अडियोमा थियो, इन्द्रेणी क्यासेट सेन्टरले निकालेको अडियोमा हो। सिडीमा पनि थियो, सिडीमा भनौँ न, अब क्यासेटमा त्यतिखेर त क्यासेटको चलन थियो।
क्यासेट थियो, अडियोबाट क्यासेटमा आयो।
हजुर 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 हजुर।
त्यो भिजुअल त थिएन, भिजुअल अडियो उसमा थियो होइन?
भिजुअल थिएन, भिजुअल थिएन। पछि एकजना भतिजले चाहिँ भिडियो गर्नुभएको थियो, भिजुअल गर्नुभएको थियो, जगत घिसिङ भतिजले।
ए जगत घिसिङले।
हजुर हजुर हजुर, उहाँले थोरै गर्नुभएको थियो।
ए ए
यसको चाहिँ मलाई एकदम मनपर्ने एउटा लाइन छ, त्यो लाइनले चाहिँ म जीवनमा एकदमै प्रभावित भएँ। त्यो सैलुङको सौन्दर्यको बारेमा, त्यहाँको प्राकृतिक छटाको बारेमा मलाई एकदम नै लेखौँ लेखौँ मन लाग्यो।
ए
मैले दुई लाइन चाहिँ मलाई जीवनमा एकदम नै गहिरो छाप परेको एउटा दुई लाइन छ, त्यो गाइदिन्छु हजुरकोमा। यो अंसारे क्लाङबा नामसारी यो गोठे मुला याङला पहाड नाङ्ला सिल्वा मिक्युइदा योल मसे ख्योसी थुङला रिला पुलङ कारबस म्याङला दुखाइमले से स्याङ स्याङ ब्याङला तिल जेब नामसा याङला हो तिल जेब नामसा याङला ओ मैच्याङ फेब गाउ साइलुङ कोरबारी पङदिल क्युम्बा छोइला। यस्तो थियो यो चाहिँ।
कस्तो गजबको यो शब्द।
हजुर हजुर
अनि त्यसपछि त्यो त्यहाँको त्यो व्याख्यात्मक रूपमा प्रचारात्मक रूपमा गर्नुभयो नि तपाईँले सैलुङको, र त्यहाँभित्रको शब्द छ नि कस्तो गजब होला।
हजुर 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 हजुर।
त्यसो शब्द कसरी फुट्यो तपाईँले त्यो चाहिँ?
शब्द मलाई थोरै म प्राकृतिक प्रेमी भनौँ न, अब अलिकति खै अब यो अलि भोलापन भनौँ कि अथवा आफ्नो यो एक किसिमको त्यो के भनौँ अब त्यसलाई कुन शब्दले भनौँ, मलाई अलिकति प्राकृतिक अलिक मन पर्थ्यो। त्यही भएर मलाई यो चराचुरुङ्गी अनि त्यसपछि यो प्राकृतिक सुन्दरताहरू, हुन त म फेरि पहिल्यैदेखि यो सैलुङको आसपासमै म हुर्किएको मान्छे भएको हुनाले यसो लेख्नु मलाई त्यही भएर अनि अब लेख्दै लेख्दै आयो सर।
है शब्द होइन, त्यसपछि तपाईँले अब त्यो अरू अरू गीतहरू चाहिँ तपाईँको अहिले टिकटकतिर पनि चलिरहेछ नि, तर तपाईँले गीत गाउन अडियोबाट सुरु गर्नुभयो, अहिले टिकटक भनेको प्रविधिलाई कम्प्लिटेड गरेर नयाँमा आयो नि त होइन।
हजुर हजुर हजुर। हजुर हजुर
त्यो प्रविधिभन्दा भिजुअलबाट पनि आएर टिकटक भनेको होइन धेरै अगाडि आइसक्यो क्या।
हजुर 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 हजुर।
त्यसमा पनि अझ तपाईँको गीत चलिरहेछ, तर तपाईँलाई छ नि तपाईँ चाहिँ अझै पनि होइन हराउँदै गएको जस्तो पनि देखिन्छ नि।
अब म अलिकति यो साङ्गीतिक क्षेत्रबाट अलिकति फरक, मेरो पेसा पनि अलिक फरक भयो, त्यही भएर म अलिकति बिचमा हराउन पुगेँ। अहिले पनि म खासै यो एक्टिभ रूपमा त म साङ्गीतिक क्षेत्रमा चाहिँ म अहिले सहभागी छैन। अहिले पनि म बेला बेलामा कहिलेकाहीँ यसो मेरो पुरानो गीत हो यो, छार्सी जीव एल्बमकै गीत हो यो, ङमला माइचाङ मुक्लान केमसाङ भन्ने एउटा गीत थियो। त्यसैले कहिलेकाहीँ यसो पुरानो गीतहरू गुनगुनाउनु मन लाग्ने बेलामा कहिलेकाहीँ यसो गुनगुनाउँछु।
अहिले त टिकटकले झन् कस्तो गजब बनाउँछ है,
हजुर, टिकटकमा कहिलेकाहीँ यसो राख्छु, यसो रमाइलो गर्छु।
राख्न पनि सजिलो हुन्छ, त्यो पनि गरेर।
हजुर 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 हजुर
अनि अर्को चाहिँ तपाईँ अर्को पेसामा पनि हुनुहुन्छ होइन, जस्तो अहिले तपाईँ शिक्षक पेसामा पनि, त्यसले गर्दा तपाईँलाई एउटा गर्दा शिक्षा दिनुहुन्छ, जुन शिक्षा त्यो पेसा र यो जुन साङ्गीतिकको जुन यात्रा छ नि त्यो बिचको कम्बिनेसन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, म अहिले शिक्षण गर्छु। हजुर हजुर हजुर, एकदम चाहिन्छ त्यो कम्बिनेसन बिचमा चाहिन्छ। त्यसमा शिक्षण पेसामा पनि सङ्गीत चाहिन्छ। अहिले नेपाल सरकारको पाठ्यक्रममा पनि यो सङ्गीत सम्बन्धी यो सिअक, सृजनात्मक अभिव्यक्तिशील कला भन्छ त्यसलाई, सर्टकरीमा सिअक भन्दो रहेछ। त्यसमा पनि यो सङ्गीत सम्बन्धी थोरै ज्ञान भएको भयो भने धेरै राम्रो हुँदछ मेरो आफ्नो अनुभवमा।
अझ अहिले त के पनि गर्दा हुन्छ नि, कतिपय स्कुलहरूमा होइन, सरकारी अथवा विभिन्न स्कुलहरूमा, यहाँको काठमाडौँको त्यो स्कुलतिर के अरे बोर्डिङ स्कुलतिर त अब नै राख्दो रहेछ, टिचरै राख्नु हुँदो रहेछ।
हजुर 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 हजुर
गाउँ गाउँतिर पनि जस्तो तपाईँसँग सङ्गीत सम्बन्धी तपाईँ गीत गाउनुहुन्छ नि, त्यो गीत चाहिँ त्यहाँसम्म पनि पुर्याउनु रहेछ।
हजुर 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 हजुर
अनि अर्को कुरा नाच्ने त्यो के अरे के भन्छ म्याडमहरू हुन्छ, तिनीहरूले पनि एक खालको बनाउँथ्यो।
हजुर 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 हो
त्यसले गर्दा के रहेछ नि अब शिक्षामा होइन मा गीत सङ्गीत होइन ती कुराहरू पनि आवश्यक देखिन्छ कि हामीले हेर्दा चाहिँ।
हजुर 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 हजुर।
र तपाईँको अनुभव चाहिँ के छ त्यसमा?
त्यसमा मैले प्रत्येक शिक्षकहरूलाई सङ्गीतको आधारभूत ज्ञान चाहिँ हुनुपर्दो रहेछ, हुनुपर्छ भन्ने कुरामा म जोड के अरे सहमत छु। त्यो हुनुपर्छ भन्ने मेरो पनि ऊ हो, धारणा हो, मान्यता हो। किनभने त्यो बच्चालाई त अब स्वाभाविक रूपमा गीत सङ्गीतमा बढी रुचि हुन्छ पढाइभन्दा पनि। गीत सङ्गीतबाट सुरु गऱ्यो भने उनीहरूले सिक्नु कुरा चाहिँ छिटो सिक्दो रहेछ। जस्तो हामीले राइमिङकै कुरा गऱ्यौँ, अब हामीले सिधै ABCD अथवा क ख ग भनेर सिकायौँ भने त्यसलाई त्यति प्रभावकारी हुँदैन। त्यसलाई गीतको लयको रूपमा ABCDEFG भनेर डङ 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 त्यो सङ्गीतको माध्यमबाट भनौँ न एउटा धुनसँगै मिसाएर चाहिँ सिकाउने बेला चाहिँ बढी प्रभावकारी हुँदो रहेछ।
हो हो, धुन होइन।
अनि मलाई सजिलै भएको छ त्यो सङ्गीतको हल्का थोरै ज्ञान भएको हुनाले त्यो शिक्षण पेसामा मलाई धेरै सजिलो भएको छ। मसँग जे होस् खुसी पनि हुनुहुन्छ सानो सानो विद्यार्थी भाइ बहिनीहरू खुसी हुनुहुन्छ।
मलाई कस्तो एउटा अनुभव छ भने जस्तो म पढ्ने बेला क्या गीत गाउने त्यो हामी एकजना सर हुनुहुन्छ है, त्यो चाहिँ गणेश पाखरिन बिचरा आयो, धेरै बुढा पनि भइसक्यो, मेरो त गुरु पनि हो।
हजुर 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 ए ए ए ए ए हजुर हजुर हजुर
त्यसले चाहिँ त्यसरी गर्दै गीत गाउनुहुन्थ्यो है। अनि अहिलेको जुन कमेडियनहरू पनि छ त्यो पनि आवश्यक देखिन्छ क्या, त्यस्तो पनि देखियो होइन।
हजुर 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 हजुर
त्यो तपाईँसँग पनि त्यो होइन, तपाईँको पनि एउटा भोगाइ हो नि त, त्यो क्षेत्रमा तपाईँ पनि हुनुहुन्छ नि होइन।
हजुर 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 हजुर।
त्यसले स्टुडेन्टहरूले कति प्रभाव पार्दो रहेछ होइन गीत सङ्गीतले।
तपाईँको यो शिक्षण पेसामा धेरै भूमिका बाँध्नुपर्छ शिक्षकले। कलाकार पनि बनिदिनुपर्छ क्लासमा, कहिलेकाहीँ झड्याएकै एक्टिङ पनि गरिदिनुपर्छ, कहिलेकाहीँ भद्र भला आदमीको पनि अभिनय गर्नुपर्छ, कहिले चाहिँ न्यायाधीशको अभिनय गरिदिनुपर्छ।
चाहियो।
धेरै भूमिका हुँदो रहेछ। त्यही भएर यसले मलाई सजिलै बनाएको छ।
एकदम।
हजुर
अब हामी जस्तो तपाईँले सेलो यो जुन तपाईँले गाउनुभयो त सेलो गीत होइन, सेलो गीतमा तपाईँको स्वर त अलिक फरक छ नि अहिलेको सेलो गीतहरूमध्येमा है, अलिक फरक देखिन्छ क्या तपाईँ अलिक होइन, जस्तो धेरैले त्यो पनि गीत सङ्गीतलाई चाहिँ परिभाषित गर्ने अथवा यसको आफ्नो पहिचान चाहिँ तपाईँले कसरी देख्नुहुन्छ?
हजुर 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 हजुर। अब मैले चाहिँ के देखेको छु भने यो मेरो आफ्नो सन्दर्भमा चाहिँ मलाई आफ्नो संस्कार त आफ्नो ठाउँमा छँदैछ। धेरै म आफ्नो संस्कारलाई, यो सेलोलाई, डम्फुलाई धेरै माया गर्छु म। यो जुन हाम्रो संस्कारलाई पनि, संस्कृति, हाम्रो गानबा ताम्बाहरू आफ्नो ठाउँमा छ, उहाँहरू एकदम नै राम्रो काम गर्नुभएको छ धेरैजनाले।
हो।
म चाहिँ अलिकति यो सेलोसहित, सेलो सँगसँगै अलिक फरक बिटको, अलिक फरक किसिमको चाहिँ गाउँदा पनि अलिकति राम्रै होला कि, अलिकति प्रस्फुटन त्यो विधामा पनि अलिकति बढी प्रस्फुटन हुन्छ कि भन्ने मान्यता थोरै राख्छु राख्नु। त्यही भएर पनि अलिकति तपाईँहरूले अब धेरै चाहिँ यो हाम्रो श्रोताहरूले भनौँ न साथीभाइहरूले चाहिँ अलिक फरक अनुभव गर्नुभएको होला।
हो हो।
हुन त तपाईँले साँच्चै ठ्याक्कै मनकै कुरा गर्नुभयो, मलाई पनि त्यस्तै अलिकति अलिक फरक किसिमकै अलिक थोरै।
हो त। तपाईँको गीत तपाईँ कसरी तपाईँको गीत अझै पनि भनौँ न अहिलेसम्म चलिरह्यो भने तपाईँको गीतको स्वर होइन, त्यसपछि तपाईँको त्यो शब्द छ नि, अहिलेको गीतहरू के सेलो सङ्गीतहरूमा अब सबै त भन्न सकिँदैन, केही केही सेलो गीतहरू कस्तो मिसिएर आयो नि, मिश्रित आयो नि, प्युरिटी शब्द तामाङ शब्द हुँदैन।
हजुर। यो शब्द मिश्रित
तपाईँ अघिको जुन शब्द थियो नि है, त्यतिको शब्द त अझै पनि आउँदैन। अहिले त के आउँछ सेलो गीतमा तामाङको मौलिकता भन्छ, मौलिक शब्दहरू पनि पाउन गाह्रो भयो है। तपाईँको त्यो अघिको गीतमा थियो नि, के भन्नु के ताङसर क्लाङमा नामसरी अनि अर्को एउटा के भन्नु के भन्नुभएको थियो तपाईँले?
गिउगोठी पहाड नाङ्ला सिल्बा
ओ योलमा चाहिँ ख्योसी थन भन्ने शब्दहरू त छैन नि। त्यस्तो
यो लगभग तपाईँले उठाउनु भएको कुरो ठिकै हो। हेर्नुहोस्, यो अलिक लोप हुँदै गएको छ। म फेरि सानै बच्चैदेखि मैले अघि पनि भने हजुरलाई, म सैलुङको वरिपरि हुर्केको मान्छे, विशेष त त्यहाँ सैलुङको सेरोफेरोमा चाहिँ यो ठेट तामाङ शब्द बोल्नेहरू मान्छे मैले बच्चैदेखि पनि अलिक बढी नै भेटेँ भनौँ न। यो दुधपोखरी तामचेत भयो, त्यसपछि यो लिस्याङ्गु भयो, बाङथली, काफ्ले तामारा, दोरम्बा, मादन कुडारी, यसमा चाहिँ मैले ठेट अलिकति पुरानो तामाङ शब्दहरू जस्तो हामी अहिले फोहोरीलाई फोहोरी नै भन्छौँ।
हो त कतिपय शब्द त सिद्धिसक्यो
है, आई फोहोरी भन्छ, आई फोहोरी भन्छ, त्यतातिर आई न्यालो भन्ने अझै चलन छ। त्यही भएर अलि तामाङ शब्दहरू मैले सम्भवतः यो गीत लेख्ने क्रममा चाहिँ म शुद्ध तामाङ शब्दै होस् भन्ने प्रयास गर्छु।
हो, अहिले सबैले भन्नु चाहिँ मौलिक भन्छ होइन।
हजुर हजुर हजुर।
मौलिकमा फेरि मौलिकमा अब कुन के मौलिक हो होइन, भाषा मौलिक हो कि संस्कार संस्कृतिसँग मौलिक जोडिने हो कि, ती कुराहरू देखिँदैन, त्यसले समस्या हुन्छ होइन।
हजुर हजुर,
अब जस्तो पछिल्लो चरण चाहिँ तपाईँको गीत पनि धेरै चल्दै आयो, युवा पुस्तामा तामाङ सेलो क्रेजहरू पनि बढ्दै आयो नि, यस्तो बढ्दै आयो, तपाईँको गीत पनि त्यहीँसम्म देखिन्छ।
हजुर हजुर,
टिकटकमा भनेको त प्रायः युवा पुस्ता हो नि त, अहिलेको पुस्ताहरू नि होइन।
हजुर
सेलोको युवा पुस्तामा सेलो गीत सङ्गीतको रुचि त बढेको देखिनुहुन्छ नि, यसमा चाहिँ तपाईँको आफ्नो भ्यू चाहिँ के छ?
यो एकदम सकारात्मक कुरो हो। आफ्नो हाम्रो सेलोमा, हाम्रो संस्कारमा यो अहिलेको युवा पुस्ताहरूको रुचि बढ्नु भन्नु त राम्रो कुरा हो। मलाई चाहिँ के लाग्छ भने अझ यो रुचि मात्रै बढाएर पनि अलि भन्दा पनि यो समय सान्दर्भिक अलिकति हामीले त्यसलाई पनि अलि कतिपय कुरा त अलिकति पुरानो व्यथितिहरू पनि नराम्रो संस्कार पनि होला त्यसलाई समय सान्दर्भिक अलिकति सुधार परिमार्जन गर्दै जानुपर्छ।
हो, परिमार्जन भनौँ न है,
युवाहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ। अब युवाहरूले पनि अब हामी नेपाली कुरा बोल्ने बेलामा अङ्ग्रेजी मिसाएर बोल्दैमा अलिकति ठुलो हुन्छौँ भन्ने किसिमको ऊ पनि अलि हामी अलिकति अपग्रेड भयौँ कि भन्ने सोच पनि अलिक राख्नु हुँदैन।
हो त।
तामाङ चाहिँ बोल्नुपर्छ प्रत्येक। म तामाङ युवाहरूलाई, तामाङ बच्चाहरूलाई चाहिँ, तामाङ भाइ बहिनीहरूलाई पनि के भन्छु भने नि, कम्तीमा तामाङ शब्द चाहिँ बोल्न, तामाङ कुरा चाहिँ बोल्न सिक्नुपर्छ, आउनुपर्छ हामीलाई। तामाङ कुरा सिक्यौँ भने चाहिँ थोरै पहिचान त्यहाँबाट पनि झल्किन्छ, यो चाहिँ तामाङ रहेछ, हामी तामाङ हुनुमा गर्व पनि हुनुपर्छ।
अब भनिन्छ अहिले त होइन, सबभन्दा ठुलो कुरा त भाषा हो। भाषा मरिसकेपछि संस्कार संस्कृति भने कहाँ कहाँ भन्छ, रिसर्चरहरू पनि त्यही देखिन्छ नि होइन।
हजुर हजुर,
अनि अर्को कुरा चाहिँ के गर्छ अरे भने सुरुमा त तपाईँको एउटा संस्कार संस्कृति, तपाईँको पहिचान उ गर्न चाहिँ भाषालाई नै पहिलेसम्म होइन जीवित राख्न दिँदैन भन्ने पनि रिसर्चरहरू सुनिन्छ, त्यो हामीले पनि विभिन्न उसमा देखिन्छ। र अहिले के छ भने पछिल्लो चरण तपाईँ हाम्रो छोराछोरी चाहिँ काठमाडौँमा सहरमा हुर्क्यो भनौँ न, सहरमा काठमाडौँ मात्रै होइन विदेशको विभिन्न ठाउँमा पुगे, उहाँहरूसँग त के छ भने भाषा त छैन।
हजुर,
त्यसले पनि के रहेछ भने अर्को एउटा अहिलेको पछिल्लो समयको समस्या देखिन्छ।
हजुर हजुर
म चाहिँ तपाईँको जुन तपाईँले पढाइरहनु भएको जुन स्कुलमा तपाईँले पढाइरहनुको त्यो उसमा तपाईँले गरिरहेको पेसामा चाहिँ त्यो कतिको छ,
एकदम सजिलो भएको छ मलाई। अब प्रायःजसो त्यहाँ मेरो तामाङ भाषी भाइ बहिनीहरू विद्यार्थीहरू पनि आउनुहुन्छ त्यहाँ।
हो।
जस्तो म अङ्ग्रेजी पढाउँछु,
हो।
उसलाई स्टोन भन्न आउँदैन, स्टोन भन्न नआएपछि म बाहिर गएर त्यो युङमा त स्टोन भए कि आले युङमा त भनेर म देखाउने बेलामा उसले एकदम छिटो बुझ्छ, त्यो प्रभावकारी हुन्छ।
ए
त्यही भएर सम्भवतः त्यो सम्बन्धित ठाउँमा भनौँ न त्यो समुदायमा चाहिँ त्यही जति जुन बच्चाहरूको बाहुल्य छ त्यो खालको चाहिँ शिक्षक भयो भने धेरै सजिलो हुँदो रहेछ। मलाई त्यो आफ्नो अनुभवमा भन्दैछु म फेरि।
हो त, तपाईँले त्यो गरेको अनुभव हो नि त तपाईँको, यो त अहिले पनि त तपाईँले गरिरहनुहुन्छ नि होइन, त्यो त सबै गरिरहनुहुन्छ सधैँ।
हजुर हजुर, म गर्दैछु अहिले पनि, त्यो मलाई सजिलो भएको छ। जे होस् म यो दोभाषेको आवश्यकता पर्दैन।
तपाईँ आफै हो त्यसमा होइन?
हजुर हजुर,
वाह, कस्तो गजब लाग्यो। अनि तपाईँ त गीत पनि लेख्नुहुन्छ होइन, अनि त्यसपछि कविताहरू पनि लेख्नुहुन्छ है। तपाईँ त शिक्षक भइसकेपछि धेरै कुरा गीत कविता होइन, त्यसपछि आर्टिकल विविध हुन्छ नि सबै कुरा।
अहिले चाहिँ हजुर हजुर हजुर, अहिले चाहिँ तपाईँ लगायत सम्पूर्ण अब तामाङ दाजुभाइहरूलाई मैले नढाँटिकन भन्नुपर्दा चाहिँ अहिले चाहिँ मैले लेखेको छैन, लेख्ने कम लेख्छु। टिकटकमा कहिलेकाहीँ यसो त्यो अहिलेको ट्रेन्ड अनुसार भनौँ न, यसो रहर लाग्छ भनेर यसो डाँडातिर जाने बेलामा त्यो मेरो गीतको टुक्राहरू चाहिँ राख्छु।
ए अँ
तर लेख्न चाहिँ मैले अहिले लेखेको छैन। हाम्रो बुद्ध योन्जन मामाले पनि मलाई हाम्रो लेख्नु पऱ्यो मामा पठाउनुहोस् न भन्दै हुनुहुन्थ्यो हाम्रो तामाङ दाजुको बुद्ध योन्जन दाइले पनि।
ए अँ
अब मैले उहाँलाई पनि सरी नै भन्नुपर्छ, किनभने अहिले मैले लेख्न भ्याएको छैन।
अँ।
अब त्यही आफ्नै काममै व्यस्त छु।
ए तामाङ दाजाङसँग जोडिने कसरी जोडिनु हो?
म पहिला काठमाडौँ बस्थेँ।
तामाङ दाजाङ चाहिँ के हो भने अहिलेसम्म तामाङ समुदायको एकमात्र होइन तामाङ भाषाको पत्रिका, मासिक पत्रिका हो नि त, अहिलेसम्म पनि आइरहेछ बजारमा।
हजुर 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 हजुर
त्यो सम्भवतः सायद एउटा मात्रै हो, किनभने त्यो अहिले पनि उहाँहरूले होइन निकालिरहनु भएको छ नि, त्यसमा तपाईँको नि कविता पुग्नु भएको रहेछ होइन।
हजुर हजुर, पहिला एकचोटि मैले लेखेको थिएँ।
ए कसरी जोड्यो त्यो चाहिँ अलिकता त्यसको?
अब त्यसको लागि भन्नुपर्दा चाहिँ म गाउँमा जानुभन्दा म यो अहिलेको जुन पेसा गरिरहेको छु त्यो पेसा गर्नुभन्दा म काठमाडौँमा बस्थेँ पहिला, बौद्धमा बस्थेँ।
ए
त्यतिखेर हाम्रो आरआर क्याम्पसमा हो या त कुन
हो, त्यो बेला त जस्तो 59-60तिर आरआर क्याम्पसमा कार्यक्रम हुन्थ्यो प्रत्येक महिनाको शनिबार, अन्तिम शनिबार हो।
त्यहाँ चाहिँ प्रत्येक हप्ता, हजुर प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ त्यहाँ चाहिँ तामाङ कविता प्रतियोगिता हुन्छ अरे भनेर मैले सुनेको थिएँ कि साथीहरू मार्फत।
ए हजुर,
अनि म पनि आफू तामाङ भएको नाताले जाउँ न त, लेखौँ कस्तो हुँदो रहेछ, साथीभाइहरू हुनुहुन्छ होला, म पनि जान्छु, अब साथीभाइसँग भेटघाट पनि हुन्छ, यसो परिचय पनि हुन्छ भनेर म जाने क्रममा चाहिँ उहाँहरूसँग तामाङ दाजाङसँग जोडेको हो। अनि 2-4 वर्ष हामी यसो मैले त्यो खासै ठुलो योगदान त गरिनँ, कविता लेख्ने मेरो कामै, त्यहाँ गएँ प्रस्तुत गर्ने, कविता लेख्ने, साथीभाइ भेटघाट गर्ने गऱ्यौँ, त्यति हो। त्योभन्दा बढी चाहिँ गरिनँ, उहाँहरूले नै गर्नुभएको त्यहाँसम्म। अहिलेको मैले पनि यसो देख्छु, अहिलेसम्म पनि तामाङ दाजाङ प्रकाशित भएर हामीले पनि हेर्ने मौका पाउँछौँ, खुसी खुसी लाग्छ हेर्ने मौका।
पढ्ने मौका पाउनुहुन्छ। तर त्यसको अहिले त अनलाइन संस्करण पनि आएको छ होइन, उहाँहरूले एकदमै प्रयास गरिरहनु भएको थियो, अनलाइन पनि आएको छ, अनलाइन पनि तपाईँले पढ्न पाउनुहुन्छ, वेबसाइट छ, त्यसबाट पनि।
हजुर हजुर हजुर, ए अनलाइन पनि आएको रहेछ कि? हजुर हजुर हजुर, ए हजुर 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 हजुर, ए ए ए
अब यो भनौँ न, अब जस्तो पत्रिका चाहिँ के हो भने लिमिटेसन जस्तो भयो नि त, भएन जस्तो विदेशतिर त पुर्याउनलाई अलिक टाइम लाग्यो, अनलाइन भएपछि तत्कालै पुग्ने भयो, त्यहाँको कुरा पत्रिकाको कुरा अनलाइन पनि आउने, अनलाइनको पत्रिका पनि आउने होइन, धेरै राम्रो पनि भएको छ।
हजुर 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 हजुर, हो हजुर, ए हो, हजुर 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 हजुर, ए
त्यो त तपाईँलाई पनि हो होइन, तपाईँले पनि अब लेख्नु पऱ्यो तपाईँले यसमा, किनभने तपाईँ जतिको मान्छे, तपाईँ हामी जतिको मान्छे लेखेन भने कसले लेख्ने होला?
हजुर हजुर, धन्यवाद, यहाँले धेरै राम्रो सुझाव दिनुभयो। अब तपाईँहरू जस्तो मान्छेले भनौँ न, मिडियाहरूले, साथीभाइले धेरैजनाले भन्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। अब चाहिँ विचार गर्दैछु, म लेख्छु।
जस्तो तामाङ दाजाङमा त तपाईँले कविता लेख्नु मात्रै भएन होइन, कविताबाट तपाईँ पुरस्कृत भएको पनि हामीले त्यो जानकारी पाएको थियो होइन, त्यसको अलिकता हिस्ट्री।
यो तामाङ ढजाङले आयोजना गरेको एकचोटि तामाङ कविता प्रतियोगिता आयोजना गर्नुभएको थियो। हाम्रो इन्द्र दाईहरू पनि हुनुहुन्थ्यो त्यसमा। उहाँहरू मार्फत चाहिँ पछि अलि धेरै साथीभाइहरू अग्रजहरू भेट्दै गयौँ। भेट्ने क्रममा उहाँहरूले भन्नुभयो, तपाईँको कविता अलि स्तरीय जस्तो लाग्यो, तपाईँ प्रतियोगितामा आउनुहोस्, भाग लिनुहोस् भन्ने कुरो गर्नुभयो। म गएँ, ठ्याक्कै यही साल भन्ने चाहिँ थाहा भएन, यो सायद 59 सालतिर होला त्यो तामाङ डजाङले आयोजना गरेको कविता प्रतियोगिता, यो कमलादीमा भएको थियो।
ए अँ
त्यतिखेर चाहिँ हाम्रो इन्द्रराम मोक्तान आउनुभएको थियो जजको रूपमा।
ए इन्द्रराम मोक्तान,
हजुर। मैले त्यतिखेर एउटा कविता वाचन गरेको थिएँ। अब त्यतिखेर नेपालमा चरम द्वन्द्व थियो, यो राज्य पक्ष र भनौँ न एउटा राजनीतिक पार्टीको बिचमा त्यस्तो थियो।
हो हो हो।
त्यसको बावजुद पनि मैले चाहिँ एउटा त्यतिखेरको उकुस मुकुस एक किसिम भनौँ न, मेरो अब युवा अवस्थाको उकुस मुकुस भनौँ अथवा परिस्थितिले उब्जाएको शब्द भनौँ, अब एउटा कविता मैले त्यहाँ वाचन गरेको थियो। उहाँहरूले पहिलो चाहिँ यो त प्रथम कविता, यो चाहिँ प्रथम भयो भनेर चाहिँ मलाई पुरस्कृत गर्नुभएको थियो, खुसी लागेको थियो।
कविताको टुक्रा याद छ छैन?
अलिअलि थाहा छ।
हो, अलिकति जोडिदिनुहोस्।
हजुर।
त्यो सायद अहिले पनि मिल्छ होला, अहिलेको त्यो परिस्थिति अनुसार है।
त्यसलाई मिल्छ। त्यो पछि मैले त्यो कवितालाई मैले गीत पनि बनाएको थिएँ, एल्बममा राखेको थिएँ।
ए हजुर,
भरत योन्जन आस्याङले सङ्गीत दिनुभएको थियो त्यसमा। म थोरै टुक्रा एक भन्छु। बेनन युल्बा डिही नङ्ग्री छार्सी जीव मेन्दो, खालामिदा राङला पाङ्सै खाल्दा मान्छे स्यान्दो, आयन ngaला ngayan एला सेमरी मान्छे थान्गो, आयन सगै ngayan सोला सेमरी डान्सी थान्गो, कादे आम्ला मिख्ली चेजी क्वानमा गोइलो बम्जी, मयुङ खबा ग्यालम ज्यासी नान्ना मेन्दो सम्झी, प्योक्सी भ्याङ चु युलबला तिङरी ब्लोबा चुपुजु, इर्से सिसै ओर्से सिसै नेपाल आम्ला कोलो जोगो, आलौ ज्युजु आले याङसे लुङमा मेरी मार्छ्युगो भन्ने थियो।
तपाईँको यो शब्दहरू चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ, म पनि त्यति साह्रो तामाङ भाषा चाहिँ बोल्छु होइन, तपाईँले जति जुन लेख्नुहुन्छ नि त्यतिको चाहिँ म सक्दिनँ क्या।
हजुर हजुर,
हो, रियालिटी त त्यो हो क्या।
धन्यवाद तपाईँलाई।
अहिले पनि जति म बोल्छु नि, म गाउँघरतिर सबैतिर बोल्छु होइन, तपाईँ हामी बोल्छु होइन, जुन तपाईँको शब्दमा त्यो शब्दतिरको साहित्यिक त्यो वर्ड शब्द छ नि, त्यो शब्द त होइन
हजुर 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 हजुर। त्यस्तो खासै ठुलो कुरो त होइन, जे होस् अब यसो लेख्छु हल्का, तर अहिले चाहिँ अलि मैले अघि नै भने नि हजुरलाई, अलि यो फुर्सद नभएर अलिकति कार्यव्यस्तताको कारणले अलि नलेखेको मात्र।
कार्यव्यस्तता होइन त।
हजुर हजुर
जस्तो गीत सिर्जना त तपाईँ अब त्यो बेलादेखि नै एक खालको त्यो एउटा चाहिँ तपाईँको उमेरले पनि गर्नुभयो होइन, त्यो बेला कस्तो शब्दतिर कतितिर कसरी चाहिँ शब्द छान्ने बेलामा होइन, धुन धावनहरू छान्ने बेलामा तपाईँ कस्तो कस्तोले बढी प्राथमिकता दिनुहुन्थ्यो?
हजुर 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 हजुर। मैले शब्द छान्ने बेलामा कस्तोलाई छान्छु भने तपाईँले भन्नुपर्दा म पहिला परिस्थिति हेर्छु। यो अरूलाई पनि गाइडलाइन पनि हुनसक्छ, भाइ पुस्ताहरूलाई है।
हो, एकदम एकदम एकदम।
म परिस्थितिलाई हेर्छु। यसो परिस्थिति हेर्ने बेलामा त्यहाँको अप्ठ्यारोपनहरू के छ, हामीले उठाउनु पर्ने त्यो परिस्थितिमा हामीलाई बोल्नै पर्ने, कविता मार्फत व्यक्त गर्नुपर्ने अवस्था कुन ठाउँमा छ, त्यो मेरो शब्द मार्फत चाहिँ म उजागर गर्ने प्रयास गर्छु। सबभन्दा ठुलो कुरो हो। जस्तो कुनै ठाउँमा चाहिँ कुनै घटना भएको छ, त्यसलाई शब्दको रूपमा कसरी व्याख्या गर्ने, मैले त्यही देखेको छु कि मैले कतिपय यो आलोचना गरेको चाहिँ होइन, तामाङ सर्जकहरूले गीतकारहरूले मेरो अनुरोध पनि के थियो भने नि, उहाँहरूले कस्तो चाहिँ गरिदियोस् भन्ने मेरो चाहना थियो भने, जस्तो 72 सालमा विनाशकारी भूकम्प आयो
हो।
हो, यो भूकम्पको बारेमा एउटा राम्रो शब्द मिलाएर त्यो त्यतिखेरको पीडाहरूलाई गीत मार्फत शब्द मार्फत कसैले भनिदिनु भएको भए, गाइदिनु भएको भए अथवा लेखिदिनु भएको भए पनि यस्तो रहेछ, यस्तो भएछ भनेको चाहिँ अलिकति प्रचार हुन्थ्यो कि भन्ने एउटा मेरो एउटा मनमा चाहना थियो। इभन मैले भलै मैले पनि लेखिनँ, त्यसको दोषी भागीदार म पनि छु। अनि अरू विविध विषयमा शब्द छान्ने बेला हजुर हजुर, अब यो हाम्रो
कोरोनाको विषय होला है, जस्तो अहिले पछिल्लो चरण जेनजी आन्दोलनले होइन ध्वस्त भयो नि त,
आन्दोलनको भयो, त्यसपछि कोभिडको कुरा भयो, लकडाउनको कुरा भयो, यस्तो बेलामा हामीले कति पीडा सहनु पर्यो, कति समस्याहरू आइपुग्यो, हामीलाई आइपऱ्यो भनौँ न, त्यसको बारेमा उजागर भयो भने चाहिँ धेरै अलिकति जानकारीमूलक हुन्थ्यो कि चेतनामूलक।
कोभिडको कुरा भयो।
म अलिक बढी चेतनामूलक लेख्ने प्रयास गर्छु। अब कोहीले श्रम मार्फत चेतना जगाउनुहुन्छ, कोहीले गीत जस्तो गीत सङ्गीत मार्फत चेतना जगाउनुहुन्छ, कोहीले राजनीति मार्फत चेतना जगाउनुहुन्छ, कोहीले समाजसेवा मार्फत, जस्तो तपाईँहरूले पत्रकारिता मार्फत समाजसेवा, समाजको यो जागरण जगाउनुपर्छ, चेतना चाहिँ आउनुपर्छ।
एकदमै।
अलिक फरक खालको पहिला जुन धरातलमा चाहिँ हामी हुर्किरहेका थियौँ त्यहाँभन्दा अलिकति माथि उठेर चाहिँ हामीले विकासको चेतना आउनुपर्छ, गीत सङ्गीतको चेतना आउनुपर्छ। जस्तो कृषिकै भनौँ न, परम्परागत तरिकाले कृषि गर्ने होइन, अलिकति आधुनिक तरिकाले गर्नुपर्छ भन्ने मान्यता चाहिँ म बोक्छु। त्यसले गर्दा म शब्द चयन गर्ने बेला पनि परिस्थिति हेरेर अलिकति विचार गरेर लेख्छु।
तपाईँ युग घिसिङ हुँदै आउँदा नै युग घिसिङको तपाईँको आइडेन्टिफाई गर्दै गर्दा जुन तपाईँको बाल्यकालदेखि अहिलेसम्म गीत सङ्गीत, त्यसपछि तपाईँको शिक्षण पेसा होइन, अझ तपाईँ त फेरि कृषितिर पनि होइन, आधुनिक कृषितिरको पनि देखिन्छ।
हजुर हजुर।
त्यसो गर्दा यो जुन अहिलेको भोगाइहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिलेको भोगाइ चाहिँ कस्तो छ भने, तपाईँले कृषिको कुरा गर्नुभयो, जोड्नुभयो थोरै, यो न त हामी पुरै आधुनिकतामा चाहिँ अँगाल्न सकेको छौँ, न त पुरानो नै हामीले चट्टै छोड्न सकेको छौँ। त्यस्तो स्थितिमा छ अहिले चाहिँ। अब मैले मेरो आफ्नो सन्दर्भमा भन्नुपर्दा चाहिँ म अहिलेसम्म मिलाएर त्यो कृषिलाई, आफ्नो पेसालाई, त्यसपछि यो सङ्गीतलाई चाहिँ अलिकति कम महत्त्व दिन्छु। म विशेष त अहिले आधुनिक कृषिमा पनि अलिकति जोड दिनुपर्छ, आधुनिक कृषि चाहिँ अँगाल्नुपर्छ भन्ने मान्यता म गाउँघरमा पनि भन्छु। त यसपालि पनि साथीभाइहरू अहिले यो कफी व्यवसायीहरू आउँदै हुनुहुन्छ।
ए।
अलिकति नगदे बालीमा चाहिँ हामीले यो परम्परागत खेतीमा चाहिँ भन्दा पनि अलि यो नगदे बालीमा भनौँ न दीर्घकालीन हाम्रो आम्दानी हुने खालको कृषि उपज भयो भने अब युवा जनशक्तिहरू वैदेशिक रोजगारको क्रममा बाहिर जानलाई थोरै टेवा मिल्छ कि अलिकति रोकिन्छ कि भन्ने किसिमको। अब हुन त हामीभन्दा अगाडि धेरै धेरै दिग्गजहरूले, धेरै धेरै चाहिँ विज्ञहरूले यो बारेमा चाहिँ सोच्नुभएको होला। हामी त अब उही मान्छेले के धेरै ठुलो कुरा गरौँ होइन। अब आधुनिकता कृषिमा अलिकति प्राथमिकता दिनुपर्छ भन्ने सोच राख्छु।
अनि के हो भने जस्तो तपाईँ शिक्षण पेसामा नि हुनुहुन्छ, तपाईँले कृषि भनौँ न अहिलेको पछिल्लो यो सरकारको कृषि क्रान्तिको पनि तपाईँ त्यसको पनि एउटा हिस्सा हो नि देखिन्छु नि, किनभने तपाईँले कम्तीमा गाउँमा बसेर त्यो त गर्नुभयो नि होइन?
हजुर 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 हजुर। अब यो कृषि क्रान्तिको सरकारको चाहिँ अब उहाँहरूको आफ्नो ठाउँमा होला, उहाँहरूले पनि गर्नुभएको छ।
हो
अब किसानको मर्का किसानको ठाउँमा छ। अब किसानले उत्पादन अहिलेको मैले हेर्ने बेलामा म धेरै कृषिमा भन्दा नि मेरो आफ्नो पेसामै म अब धेरै बढी मेरो प्राथमिकता मेरो आफ्नो पेसामै हुन्छ, शिक्षण पेसामै हुन्छ।
हो हो, त्यो त चाहिन्छ
कृषिमा त मेरो बिहान बेलुका पार्ट टाइम मात्रै हो, कहिलेकाहीँ अरूलाई पनि यसरी गराउन भन्ने किसिमको मात्रै हो।
पाटा।
अब कृषिमा प्रायः जसो मैले देखेको समस्या के देख्छु भने अलि पढे लेखेको मान्छेले खेती किसान गर्नु हुँदैन भन्ने मान्यताको हाबी रहेछ गाउँघरमा, अझै पनि छ।
अझै पनि छ है,
अब त्यही भएर हामी माटोमा परिश्रम गर्ने देखेर अलिकति छिछि दूर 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 गर्ने, अलिकति गोबर देखेर अलिक घिनाउँछ कि, माटो लाग्ला कि, हलो जुवा बोक्ने बेलामा अलिकति लाज लाग्छ कि भन्ने किसिमको मान्यता चाहिँ हाम्रो नयाँ पुस्ताहरूले थोरै सोच्नुपर्छ त्यसको विषयमा। अलि त्यही हलो जुवा नै बोक्नुपर्छ भन्ने छैन, आधुनिकीकरण चाहिँ गर्नुपर्छ। आधुनिकीकरण मार्फत चाहिँ अब त्यो पेसाले पनि भनौँ न, त्यो व्यवसायले पनि मान्छे जस उसको आफ्नो जीवनस्तर बाँच्छ, एकदम बाँच्छ।
त्यसले पनि बाँच्ने आधार बनाउन सकिन्छ नि होइन? अब जस्तो अरू मात्रै होइन,
बाँच्ने मात्रै होइन, त्यसले एउटा उद्यम नै चलाउन सक्छ। त्यसो सोच चाहिँ हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, योजना हुनु पऱ्यो, युनिटी हुनु पऱ्यो होइन।
धेरै राम्रो कुरा। त्यो यसो सोच्दा त छ नि अहिलेको तपाईँ हाम्रो छोराछोरी धेरै छैनौँ है, तर हाम्रो बुवा आमाले छ नि 8-10वटा छोराछोरी, कम्तीमा 4-5वटा छोराछोरी, हामीलाई पनि जस मेरो पनि 4-5 जना छोराछोरी केले पाल्यो?
हजुर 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 हजुर
कृषिले होइन है, त्यसैले होइन।
हजुर हजुर एकदम डेफिनेटली।
त्यो बेला त अझ त्यो पनि थिएन होइन, तर त्योभन्दा परिवर्तन भएर होइन भनौँ न सहरीकरण भयो अथवा आधुनिकतिर गएर अहिले पनि कृषि चाहिँ के भन्छ, कृषिलाई चाहिँ पछाडि पछाडि पारेको देखिन्छ।
हजुर हजुर
भनौँ न विदेश युवाहरू विदेश गए, बुवा आमा त गाउँमा, गाउँमा त कृषिको लागि त चाहिँ बाँझो बस्न थाल्यो नि त होइन।
हजुर हजुर।
त्यसको लागि त तपाईँ त फेरि उदाहरण पनि बन्नुभयो, किन तपाईँले सर्टेन टाइमलाई पनि त्यहाँ लगानी गर्नुभयो नि त।
अब मैले अघि नै पनि अनुरोध गरेँ हजुरलाई, यो शिक्षकले धेरै किसिमको भूमिका निर्वाह गर्नुपर्ने रहेछ। हेर्नुहोस्, यो हेर्नुहोस् त फलानु चाहिँ शिक्षक भएर पनि कृषिमा पनि यति गर्नुभएको छ भनेर उदाहरण पनि देखाउनु थियो, अरूले पनि गरोस् भनेर हामीले उ गर्नु थियो। त्यही भएर त्यो मात्रै होइन, अब नयाँ नयाँ किसिमको चाहिँ यो कृषि औजारहरूको बारेमा, त्यसपछि बिउ बिजनको बारेमा, मलखादको बारेमा, त अहिले त आधुनिकीकरणको नाममा त विभिन्न किसिमको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, प्रविधिहरू, नयाँ नयाँ बिउ बिजनको नामहरू चाहिँ हुँदो रहेछ कि परम्परागत खेती गर्ने दाजुभाइहरूलाई, किसानहरूलाई अब एक त उहाँहरू अलिकति वृद्ध पनि भइसक्नुभयो, उमेरले पनि सक्नु भएन, युवाहरू हुनुहुन्न।
उमेरले पनि होइन,
त्यसले गर्दाखेरि अस्ति एउटा ताजा उदाहरण मलाई रमाइलो लाग्ने क्षण, एकजना दाइले चाहिँ टनेल खेती गर्नुभएको छ गाउँमा, तरकारी खेती गर्नुभएको छ।
ए अँ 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 अँ
अब अहिले एउटा संस्थाले चाहिँ उहाँलाई टनेल बनाउनु प्लास्टिक, बिउ बिजन, मल, त्यसपछि हाते पम्पहरू सबै दिनुभएको रहेछ।
ए अँ
तर कसरी प्रयोग गर्ने त्यहाँ लेखेको सबै डेस्क्रिप्सन त अब लेखेको छ, बाहिर खोलमा लेखेको छ, यसरी प्रयोग गरेर यसरी गरेर कति मात्रामा हाल्ने के गर्ने भन्ने किसिमको त आइडिया नहुँदाखेरि उहाँहरूले यो आधुनिकतामा अलिकति गाह्रो हुँदो रहेछ।
अँ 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 अँ
अनि गएर एकचोटि यसो चाहिँ यसो गर्नुपर्छ, यो फङ्गिसाइड हो, यो चाहिँ पेस्टिसाइड हो भनेर त्यहाँ त लेखेको हुन्छ बाहिरपट्टि कभरमा त, यसो यो चाहिँ यसरी हाल्ने हो दाइ भनेपछि उहाँहरूलाई पनि यसो सहज नै हुँदो रहेछ।
ए है अँ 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 ए अँ है।
हजुर
तपाईँलाई गीत सङ्गीततिरै अलिकता गर्छु म, किनभने गीत सङ्गीततिरको बढी कुराकानी पनि भएको अथवा तपाईँको चाहिँ जस्तो अहिले गीत सेलो कलाकारहरू विदेशतिर पनि गएको तपाईँहरूले पनि देख्नुहुन्छ है प्रायः।
हजुर हजुर ठिक छ। हजुर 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 मैले सुनिरहेको छु।
अब त लोसार पनि आउँदैन, लोसारतिर त प्रायः सायद कलाकारहरू जति छ नि विदेशहरू कहाँ कहाँ पुगेको देखिन्छ होइन, उहाँहरूको गीत सङ्गीत पनि त्यही हिसाबले होइन अगाडि बढेको छ।
हजुर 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 हजुर
अब अहिले त कलाकारहरू थुप्रै छ नि, जस्तो यो गीत सङ्गीतले चाहिँ होइन अन्तर्राष्ट्रिय मञ्चमा कतिको त्यो सम्भावना देखिन्छ?
सम्भावना छ, एकदम छ। अब हामी एउटा कुरा के हो भने तामाङ भाषामा हामी गीत लेख्छौँ, थोरै यसमा समस्या पनि छ। समस्या मात्रै देख्यौँ भने हामी फेरि अलिकति निराशतिर पनि लाग्छौँ, फेरि त्यो समस्या समस्या पनि देख्नु हुँदैन।
हो।
यो हामी तामाङ भाषाको गीत सङ्गीत लेख्ने बेलामा अलिकति हामी हाम्रो समुदायभित्र मात्रै सीमित हुन्छौँ कि भन्ने किसिमको नि हो। अलिकति अहिले त नेपाली भाषामा नै सेलोहरू लेख्ने, सेलो बिटहरू नेपाली भाषामा नै लेखेर प्रचार प्रसार गर्ने, गाउने, अन्तर्राष्ट्रिय स्तरमा लाने किसिमको भएको छ। यसको सम्भावना धेरै छ, राम्रो छ। उहाँहरू यो क्षेत्रमा लागि पर्नुभएको जुन अग्रज कलाकारहरू, नयाँ कलाकारहरू, नयाँ गीतकार सङ्गीतकारहरू जो जो हुनुहुन्छ उहाँहरू निराश हुनुपर्ने छैन। अहिले त धेरै राम्रो छ, तर कन्टेन्ट चाहिँ राम्रो हाल्नुपर्छ है भन्ने किसिमको अलिकति मेरो मान्यता।
जस्तो अहिले त के हुन्छ भने विभिन्न फेस्टिभलहरू पनि हुन्छ नि नेपालमा पनि विभिन्न ठाउँमा, तपाईँले पनि दुई चारवटा कुनै फेस्टिभलमा गीत गाउन देख्नु भएको थियो नि, तपाईँको आफ्नो गीत है,
हजुर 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 फेस्टिभलमा त खासै मैले
एउटा महोत्सवतिर कहाँनिर गीत गाउनुभएको थियो नि एउटा एकचोटि उसमा?
एकचोटि मैले यो पहिला धेरै पहिला यो नेपाल तामाङ विद्यार्थी घेदुङले आयोजना गर्नुभएको थियो राष्ट्रिय नाचघरतिर समथिङ कहाँ हो मैले ठाउँ पनि बेसी धेरै पहिला अगाडि एकचोटि।
हो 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 तपाईँले त्यो पनि देखिरहेको थियो होइन, भनेको स्पेस पायो नि त होइन, जस्तो त्यो भने नेपालमा पनि हुन्छ विदेशमा पनि हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ। अहिले त फेरि यो प्रविधिहरूको पुरै धेरै प्रयोग भएको छ, पहिलाको भन्दा धेरै स्कोप छ उहाँहरूको, धेरै राम्रो छ।
अडियोदेखि होइन, अडियोदेखि भिजुअलसम्म आयो नि त अहिलेको पछि, अझ टिकटकसम्म आयो नि होइन।
हजुर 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 हजुर
अबको पुस्ता भनेको जस्तो गीत सङ्गीतमा आउने भनेको नयाँ पुस्ता आउने हो नि त। अब त्यसको लागि चाहिँ तपाईँले सल्लाह सुझाव दिनुभयो भने कसरी दिनुहुन्छ?
हजुर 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 अब म यो कुरामा चाहिँ अलि भाग्यमानी ठान्छु।
कस्तो खालको गीत लेखोस्, कस्तो खालको गीत लेखोस् होइन, कस्तो गीत आओस् भनेर।
म आफूले, तपाईँले भन्नु जस्तै म आफूले हजुर हजुर म आफूले अलिकति भाग्यमानी नै ठान्छु। म पहिलाको जुन अडियो क्यासेटदेखिको अहिलेको टिकटकसम्मको यो नयाँ प्रविधिसम्मको चाहिँ भोगाइ मैले पाएँ मेरो लाइफमा। मैले एकदम भाग्यमानी ठान्छु यो कुरामा चाहिँ। जस्तो मैले कहिलेकाहीँ साथीहरूले पनि भन्छु, मैले लाइफमा 90 सालको भूकम्प मात्रै सुनेको थिएँ, मैले चाहिँ 72 सालको भूकम्प पनि देखेँ, लकडाउन पनि देखेँ, त्यसपछि अहिलेको नयाँ नयाँ प्रविधि पनि देखेँ, मलाई पुरानो प्रविधि पनि थाहा छ, नयाँ प्रविधि पनि देखेँ, डोको बुन्ने पनि देखेँ, कम्प्युटर चलाएको पनि देखेँ। म तिमीहरूले चाहिँ अब पछिसम्म चाहिँ त्यो प्रविधि देख्छ कि देख्दिनँ होला भन्ने किसिमको मलाई फिर लाग्छ भनेर कहिलेकाहीँ गर्छु। अहिलेको नयाँ प्रविधिमा चाहिँ हाम्रो आउने जेनेरेसनहरूलाई चाहिँ के भन्ने सल्लाह दिन्छु भने म उहाँहरूले कन्टेन्ट बनाउने बेलामा चाहिँ यो हाम्रो नलेखी नहुने, उजागर नगरी नहुने, जस्तो जुन उजागर गर्ने बेलामा अथवा गीत मार्फत अथवा सङ्गीत मार्फत अथवा कविता मार्फत त्यो उजागर गर्ने बेलामा चाहिँ हाम्रो सबभन्दा पहिला त हाम्रो तामाङ समुदायलाई प्राथमिकता दिनु पर्यो। त्यहाँभित्र समस्या के छ, हामीले नगरी नहुने कुरो के छ, त्यसलाई टपक्क टिपेर चाहिँ उजागर गर्नुभयो भने चाहिँ अझ उहाँहरूको यो गीत सङ्गीत क्षेत्रमा टेवा पनि हुन्थ्यो, हाम्रो समाज पनि टेवा हुन्थ्यो, एक काम दुई बात हुन्थ्यो, हजुर, प्रचार पनि हुन्थ्यो, मौलिकता पनि बस्थ्यो, अनि त्यसपछि एक किसिमको नयाँ प्रविधिसँग खेल्ने उहाँहरूको रहर पनि पुरा हुन्थ्यो।
समाजको प्रचार पनि मौलिकता बचाउने पनि भयो, संस्कार संस्कृति बचाउने पनि भयो है। जस्तो तर त्यस्तै हुँदै गर्दा है त्यसमा जस्तो गीत सङ्गीत नयाँ आउँदै गयो, भाषा त्यसको त्यो शैलीहरू पनि नयाँ नयाँ आउँदै चाहिँ तपाईँलाई कस्तो लाग्छ? भनाइको मतलब कहिलेकाहीँ चाहिँ के समाजमा अपाच्य शब्दहरू पनि प्रयोग भएको देखिन्छ नि, त्यो चाहिँ कति अझ चाँडो हुन्छ नि त्यो त फेरि।
हजुर हजुर, म अब शिक्षक भएको नाताले मलाई यो निराशवादी त छैन, म आशावादी नै छु। यो अपाच्य शब्द त बोल्न मिल्दैन भन्ने विषयमा पनि म पनि सहमत छु। त्यसमा चाहिँ अलि अपाच्य शब्द त मैले धेरै त तामाङहरूले बोल्नुभएको मैले सुनेको पनि छैन, सायद उहाँहरूले बोल्नु पनि हुन्न। अब एक दुईजनाले एकाध रूपमा कोही कोहीले बोल्नुभयो होला, त्यो अब त्यो आफ्नो ठाउँमा छ, त्यसलाई अब उहाँहरूले पनि सुधार्नुहुन्छ होला। मैले चाहिँ खासै सुनेको छैन उहाँहरूले त्यस्तो बोल्नुभएको। अहिले चाहिँ नयाँ हाम्रो संस्कार पनि बच्ने भनौँ न, यो हाम्रो संस्कृति पनि हुर्किँदै जाने खालको चाहिँ हुनुपर्छ। त्यो म आधुनिकताको नाममा फेरि संस्कारै बिर्सेर फेरि सबै आधुनिकता नै अँगाल्यो भने पनि हामी अलिकति यो अलि त्यति राम्रो हुँदैन, बाहिर हुन्छौँ।
समाजभन्दा बाहिर देखिन्छ होइन।
चटक्कै छोड्न पनि त्यति गाह्रो छ, छोडिहाल्न सकिँदैन। जस्तो बिरामीले औषधि छोड्ने बेलामा यो चटक्कै छोड्यो भने चाहिँ अलिकति हुन्छ भने जस्तै यो बिस्तारै बिस्तारै नयाँ चिज हाम्रो समाजमा फेरि सबै नराम्रै मात्रै छ भन्ने छैन, धेरै राम्रो छ।
हो हो
यो तामाङ संस्कार तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि उजागर गर्नुपर्छ। तामाङ संस्कार यति राम्रो यति राम्रो रहेछ कि तपाईँ पहिला हाम्रो समुदायमा मुल्मी भन्ने शब्द रहेछ, त्यसको आफ्नै महत्त्व होला हाम्रो कम्युनिटीमा।
हो।
सोहो भन्ने रहेछ, जस्तो मेरै गाउँमा म चाहिँ चोहोको सन्तान हो, चोहोटोल भन्ने अहिले पनि छ, त्यहाँ गौरै भन्ने पनि छ।
ए ए अँ
अनि गौरै पनि आफ्नो महत्त्व होला, त्यो आफ्नो पद होला त्यो पुरानो, त्यो सम्बन्धी पनि हाम्रो खोज्नुपर्छ। धेरै राम्रो रहेछ त्यतिखेरको चोहो रहेछ, ताम्बा रहेछ, गान्बा रहेछ। त्यतिकै नभइकन त त्यो नाम त आएन होला पक्कै पनि हाम्रो समुदायमा है, युल्ठिम होला होइन।
तामाङ समुदाय त अब हिलठिम है, हिलठिम थियो।
जस्तो अहिले जडीबुटीकै कुरा गरौँ होइन, तपाईँ हामी आधुनिक औषधि प्रयोग गर्छौँ अहिले, यो हामीले आयुर्वेदिक प्रयोग गर्छौँ, यो एलोपेथिक औषधि नै प्रयोग गर्छौँ कतिपय ठाउँमा होइन।
अझै पनि गाउँघर त कति ठाउँमा त है
अहिले आयुर्वेदिक औषधि चाहिँ त्यति छ। दुःखको कुरो चाहिँ मैले आफ्नो अनुभव गरेको चाहिँ मभन्दा अग्रज जुन वृद्धहरू हुनुहुन्थ्यो गाउँमा, उहाँहरूलाई यो आयुर्वेदिकको सम्बन्धी, त्यसपछि यो हाम्रो तामाङ संस्कार सम्बन्धी, हाम्रो चलन सम्बन्धी सोध्न चाहिँ अलिकति मैले पनि पाएन, किनभने म त्यो कुरामा चाहिँ अलिकति दुःखी छु। धेरै हरायो।
कतिपय त्यसले गर्दा हराएन है। किनभने त्यो हामीले जो कुरा सोच्छ त्यो कुरा जो त्यो बुढापाकाहरू हुन्छ उहाँहरू पछि भेटिँदैन होइन।
हजुर हजुर,
तपाईँ हाम्रो पुस्ता त
फेरि एउटा थोरै चाहिँ के रहेछ भने त्यो मैले अरूले यो ज्ञान दिएँ भने म पो ओझेलमा पर्ने हो कि होइन, मलाई ओझेलमा पारेर फेरि नयाँ मान्छेले चाहिँ फेरि मेरो गरिरहने चाहिँ मलाई चाहिँ अलिकति अपमान हुने हो कि, मलाई मेरो मान मर्यादामा कमी आउने हो कि भन्ने किसिमको डर पनि भएर पनि होला, अलिकति खुलस्त पनि नभनेको पनि मैले देखेँ कि।
त्यो चाहिँ योभन्दा अघिल्लो पुस्ताहरू भनौँ न होइन, हामीभन्दा अग्रजहरू।
हजुर, अघिल्लो पुस्ताहरूमा हजुर, अहिले त त्यस्तो छैन।
अहिले त अब सकेसम्म धेरै ठाउँमा पुर्याउने भन्ने नै हो होइन त, गाउँघरको हाम्रो संस्कार शक्ति बचाउने भन्ने नै हो।
हजुर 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 हजुर,
अब पहिले पहिले चाहिँ त्यस्तो हुँदैछ। अहिले झाँक्रीहरूले पनि त्यही भन्नुहुन्छ नि है, र ऊ नदिने मन्त्रहरू नदिने भन्ने हुन्छ नि, त्यो कतिको सत्यता हो होइन, त्यो उहाँहरूले अब उहाँहरूको चेलाहरूलाई मात्रै थाहा हुन्छ त्यो, तपाईँ हामीलाई त अब त्यसको होइन, त्यो हामीले त परेन नि त।
मन्त्रहरू हजुर हजुर अब ज्ञान भन्ने कुरो चाहिँ जति बाँड्यो त्यति फैलिन्छ भन्छन्,
फेरि तपाईँ हामी चाहिँ कस्तो ज्ञानको स्रोत छ भने त्यो बाँड्ने नै हो भन्छौँ होइन, प्रचार हुने अथवा संरक्षण पनि त्यसरी हुने हो नि।
बाँड्नै पर्छ, त्यो बाँड्नुपर्छ अनि मात्रै प्रचार हुन्छ, नभए त त्यो लोभ भएर एउटा हो
अब जस्तो सेलो गीत चाहिँ योलाई व्यवसायीकरण भयो होइन, त्यसले गर्दा पुस्तान्तरण पनि हुँदै गयो, नयाँ नयाँ पुस्ता पनि आयो।
हजुर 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 हजुर
जस्तो ताम्बा भयो, फापर गीतहरूको त अझै पनि होइन ओझेलको अवस्थामा छ नि।
हजुर हजुर।
जस्तो तपाईँ हाम्रो समुदायतिर होला, त्यो भेगतिर छ नि त, सैलुङ भेगतिर त ताम्बा होइन सेलो गीत गाउने अझै थुप्रै छन्, तर पुस्तान्तरण त देखिँदैन तपाईँ हामीले होइन, त्यस्तो अवस्थामा पनि छ नि।
मैले देखेको छु। हजुर हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो तामाङ सेलोमा पनि पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ताले पनि त्यो सिक्नुपर्छ। नयाँ सिक्ने क्रममा मैले के देखेको छु भने हाम्रो तामाङ सेलोमा पनि एउटा निश्चित एउटा नियम चाहिँ हुनुपर्छ है, त्यो जुन तामाङको गीत गाउने क्रममा पनि। जस्तो हामी स्ट्यान्जा भन्छौँ नि, कति लाइनको गाउने। मैले ताम्बा बाजेहरू देख्छु, सबभन्दा पहिला त म उहाँहरूको जुन योगदानहरू छ पहिलेदेखि ताम्बाको बारेमा, उहाँहरूले संस्कारको बारेमा जति योगदान गर्नुभयो, म हृदयदेखि नै उहाँहरूलाई धेरै उ गर्छु, सम्मान गर्छु उहाँहरूलाई। मैले थोरै चाहिँ के देखेको छु भने ताम्बाहरूले गीत गाउने क्रममा सबै ताम्बा हुँदैनन्। मैले विचार गर्दाखेरि सबैले ताम्बा गीत गाउन आउँदैन, इभन मलाई पनि आउँदैन है।
सबै ताम्बा हुँदैन,
मैले आशा गरेको चाहिँ के हो भने, भनौँ न म जस्तै आशा गर्नुभएको अरू पनि हुनुहुन्छ होला। मैले आशा गरेको कुरो चाहिँ के हो भने ताम्बाले हाम्रो संस्कार कहाँबाट सुरु भयो, रुहीहरू कसरी स्थापना भयो, कुन रुही कुनबाट आउनुभयो भन्ने किसिमको चाहिँ हाम्रो संस्कार कसरी चाहिँ बस्यो, अनि त्यो बारेमा चाहिँ लिपिबद्ध गरेर त्यसलाई राइमिङ गरेर स्ट्यान्जाहरू लेखेर यो बेलामा यो गाउने अथवा यो ठाउँमा यो गाउनुपर्छ भन्ने किसिमको चाहिँ त्यस्तो एउटा नियमन भनौँ न गऱ्यौँ भने हामी अलिकति यो अघि बढ्न सक्छौँ। नयाँ पुस्ताहरूले पनि त्यसरी सिक्नुपर्छ। यो जहाँ पाए त्यहीँ बजाउने, जे पाए त्यही गाउने गर्दाखेरि अलिकति विकृति होला कि भन्ने डर हुन्छ, विकृति बढ्छ त्यो हुँदैन।
विकृति पनि बढ्छ नै। हुन्छ। अब तपाईँलाई अर्को चाहिँ तपाईँ अब आगामी दिनमा नयाँ फरक शैलीमा कुनै त्यस्तो गीत सङ्गीतको काम गर्ने योजना चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब
तपाईँसँग त्यो आकाङ्क्षी त बढ्छ नि है, किनकि तपाईँ गायक हो नि होइन,
हजुर, अब धेरैजनाले गायक गायक भनिदिनु भयो होइन, त्यसले गर्दाखेरि मलाई पनि हजुर
गीत गाउनुहुन्छ नि त, तपाईँको स्वर बिगिरहेछ नि त बजारमा, त्यसले गर्दा तपाईँले त अपेक्षा गर्छ नि दर्शकले।
सम्भवतः सबैभन्दा पहिला त मेरो स्वर मन परिदिनु हुने सम्पूर्ण साथीभाइहरूले, तामाङ दाजुभाइहरूलाई विशेष नमन गर्न चाहन्छु म। उहाँहरूले त्यति धेरै भनौँ न मलाई पनि माया गर्नुहुँदो रहेछ, खुसी लागेको छ। र अर्को कुरो चाहिँ अब अलि मलाई एउटा पिर चाहिँ के भने अब बुढेसकाल पनि छ, अलि स्वर त्यति राम्रो नआउला कि भन्ने पिर मात्रै छ, अरू त केही छैन। म लेख्न त बुढेसकाल भए पनि लेखिहाल्छ, चस्मा लगाएर भए पनि। र अब एउटा गीत चाहिँ लेखौँ कि भन्ने छ, दुई चारवटा मैले गीत लेखेर राखेको छु।
एकदम एकदम बजारमा आउनु पऱ्यो होइन।
त्यो चाहिँ अब बजारमा अब आउँछ है त, अब आउँछ नै, त्यो आउँछ है त नभनौँ भने त्यो गर्ने विचार चाहिँ छु।
त्यसलाई जस्तो कलमको निप्ली मात्र लेखेर भएन होइन, त्यसलाई अडियोको रूपमा तपाईँको स्वरमा आउनु पर्यो।
त्यसलाई पनि अब धेरै चिजको अलिकति त्यो सायद जोड्नुपर्छ भने जस्तै, अब ची हेर्ने भने जस्तै हुँदो रहेछ। त्यति गरिहाल्छौँ भने त फेरि अब तत्कालै अब त्यो अहिले त प्रविधि छ, एक दुई हप्तामै पनि हुन्छ सबै चिज।
हुन्छ।
त्यो फुर्सदमा त नभएर होइन, मन पनि नभएर हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हुन्छ, तपाईँको अरू अरू गीत त्यो एल्बममा भएको गीतहरू पनि धेरै श्रोताले त सुन्न चाहन्छ नि, म पनि सुन्न चाहन्छु तपाईँको त्यो त्यस्तो गीतहरू कुन कुन तपाईँलाई याद छ, त्यो गुनगुनाउँदा राम्रो होला कि?
हजुर हजुर हजुर। यो टिकटकमा चाहिँ अहिले खुब व्यापक भाइरल भएको देख्छु म पनि। मैले एकचोटि यो गाउँघरमै यो गएको थियो, पहिला एल्बमै छ त्यो, छार्सी भन्ने एल्बमै छ मेरो गीत। त्यो गीत चाहिँ कस्तो थियो भने यो अहिलेको एकदम नै चासोको विषय भनौँ न, यो धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा जाने अनि हरेक हन्डरहरू खाने अनि दुःख कष्टहरू पाउने, अब त्यो घटनालाई चाहिँ मैले टिपेर त्यो इस्युलाई भनौँ न गीत बनाएर चाहिँ मैले गीत गाएको थियो पहिले। त्यतिखेर त्यति अहिले डिजिटल युग थिएन त्यतिखेर, भनौँ न त्यतिखेर है अडियो थियो, अब त्यति प्रचार भएन।
त्यतिखेर त भर्खर अडियोको थियो है,
अहिले चाहिँ मैले त्यो टुक्का टारेको अहिले गाउँछु। त्यो एउटा चाहिँ कस्तो हजुर टिकटकको लागि सरलाई त्यो कस्तो थियो भने एउटा यो सुरुमा मैले यो शशिकला बहिनीसँग गाएको मैले त्यो डुएटमा गएको थिएँ हामी दुईजना।
टिकटकको लागि भनौँ न त्यो त होइन।
यो गीत चाहिँ कस्तो थियो भने ngamla mai jang mogla na kem chang tanga da so singai bakhala टाङ्गा दसोसिङै बाखाला येला माया डान्छि युल सदा थानछि सोमदिङली छाङा खाला सोमदिङली छाङा खाला आमानु सेमरी दुखला दम चिबारी निबा आहिनाङम आरे मुबाङला चुसेम नाङरी ओदे जब नमसा ब्लेक क्लाबा तिगला से ठुली फ्युग बोला छ्याइसे तिन मुनाङला सेम ग्राबा भन्थ्यो।
कस्तो है, विदेश भएकोमा विदेश भएको एकजना उसले सुन्यो भने यो गीतले कति सुन्छ होला।
हजुर हजुर। होइन, त्यतिखेर धेरैजना गाउँले दिदीबहिनीहरू रुनु भयो अरे भनेर सुनेको थिएँ।
हो त।
मलाई दुःख पनि लाग्यो कि बेकार गाएछु यो गीत त।
अहिले पनि तपाईँको त्यो गीत र त्यो एयरपोर्टको त्यो झोला बोकेर हेरेको त्यो यति उ लाग्छ नि त यो गीत है।
हजुर हजुर हजुर। हिजो पनि म स्वयम्भूमा गएको, एकजना बुवा बित्नु भएको थियो, बाहिरबाट एकजना लास आइपुगेको रहेछ, उहाँहरूको धेरै रुनुभयो।
हो त। है कस्तो
अनि मलाई पनि कता कता मनमा धेरै नराम्रो लाग्यो। अनि दैनिक 2000-2500 जना युवाहरू चाहिँ बाहिर बेरोजगारको कारणले बाहिर जानुहुन्छ भन्ने सुन्छु, बाध्यता छ।
बाध्यता।
त्यही भएर पनि मैले चाहिँ त्यो गीत चाहिँ मैले झन् यो दुःखमाथि झन् पीडा थपेँ कि भन्ने कहिलेकाहीँ मलाई मनमा चाहिँ लाग्छ। तैपनि मैले देख्ने बेलामा त्यो घटनालाई अब यथार्थपरक घटना हो, अब शब्द मार्फत कहिलेकाहीँ गाइदिएँ, गाउने बेलामा न मैले चोट पुऱ्याएँ कि भन्ने पनि छ मनमा चाहिँ, त्यो पनि लाग्छ, नगरौँ कि भन्ने किसिमको पनि लाग्छ कहिले।
तर त्यो सिर्जना चाहिँ कसरी गर्नुभयो तपाईँले त्यो गीत, त्यो शब्द?
एकजना मेरो साथी बाहिर जानुभएको थियो त्यतिखेर, उहाँको मिसेसलाई छोडेर गाउँ उहाँ साउदी या मलेसिया कहाँ जानुभयो,
कति वर्ष अगाडि?
लगभग 20 वर्ष अगाडितिर होला, मैले गीत लेख्ने क्रममै त्यतिखेरै। अनि उहाँको परिवारलाई थोरै समस्या पनि भयो गाउँमा। अनि त्यतिखेर त अहिले जस्तो रिमिटेन्स तुरुन्तै गाउँमा सहकारी मार्फत चाहिँ पैसा पठाउने काम सजिलो थिएन। अनि उहाँ चाहिँ मेरो एउटा अफिसमा काम गर्थेँ म, त्यहाँ फ्याक्समा चाहिँ चिठी लेखेर पठाउनु छ, मैले फ्याक्स नम्बर दिएर पठाएको थिएँ, तपाईँ केही समस्या पऱ्यो भने यो फ्याक्समा पठाउनु है भनेर मैले फ्याक्स नम्बर दिएर पठाएको थिएँ।
ए है त्यो बेला
एकजना दाइलाई बाहिर जानुभएको थियो, एकजना साथी बनाउन, उहाँले फ्याक्समा लेखेर पठाउनु भएको छ, म चाहिँ मलाई काममा पनि लगाएन अहिलेसम्म, मलाई थुनेर राखेको छँदै राखेको छ भनेर फ्याक्समा लेखेर पठाएको छ। अनि अलि खुसीको कुरा, म विदेशीसँग काम गर्थ्यो, मलाई हल्का इङ्ग्लिस बोल्न आउँथ्यो। अनि मैले तपाईँको बोसको नम्बर दिनुहोस् न मलाई भने। अनि म अफिसमै काम गरेँ भने त्यो ट्रङ्क कल फ्री थियो, मैले फोन गरेँ। अनि के हो यो नामको मान्छे त तपाईँले वैदेशिक रोजगारको क्रममा तपाईँलाई लानुभएको, तपाईँसँग यो 3 दिन भइसक्यो, तपाईँले काममा पनि लगाउनु भएको छैन, के भयो समस्या के भएको हो भनेर मैले सोध्ने क्रममा चाहिँ अनि उहाँको थोरै हल्का यो पेपर डकुमेन्टेसन सम्बन्धी समस्या भएर यहाँ भएको हो, अरू त के होइन, भोलि हामी लान्छौँ भन्ने किसिमको भयो। त्यसपछि उहाँको परिवारले गाउँमा मैले आश्वासन दिएँ, भोलिसम्ममा लानुहुन्छ अरे उहाँलाई, दाइलाई, तपाईँ ढुक्क भएर बस्नुहोस् भने। त्यसपछि उहाँले पैसा पठाउने क्रममा पनि त्यतिखेर अब कसरी नेपाल पैसा पठाउँछ, उहाँहरूले अझै पनि कस्तो सोच्दो रहेछ नि, पैसा त उहाँबाट प्लेनमा त कसलाई दिएर पठाउँछ होला, कसरी काठमाडौँ आउँछ होला भन्ने किसिमको हुँदो रहेछ।
ए है
त्यो डकुमेन्टेसन सम्बन्धी रिमिटेन्समा पनि गएर मैले यसो सहयोग गर्थेँ, यो ब्याङ्कमा जानुहोस्, यो शाखामा सोध्नुहोस्, उहाँबाट पैसै पठाउने होइन, मेल पठाउने हो, उहाँहरूको चाहिँ शाखाहरू हुन्छ, ब्रान्चहरू हुन्छ, यहाँबाट हुन्छ भनेर उहाँको दाइकै कथा व्यथा मार्फत चाहिँ मलाई यो गीत लेख्ने प्रेरणा जाग्यो।
त्यसरी तपाईँले त्यो गीत फुट्यो है।
त्यही भएर मैले गीत लेखेँ। पछि यसो गुनगुनाउने क्रममा चाहिँ ओहो यो त समस्यै रहेछ त भने,
तर गीत त सन्देशमूलक हो नि फेरि होइन।
सन्देशमूलकै जस्तो लाग्यो। अनि मैले निराश मात्रै बनाएको छैन त्यो गीत मार्फत, हौसला पनि दिएको छु। त्यो अन्तिममा चाहिँ चुरिन्चला भनेर यो चुरिन्चला मैले खासै ठ्याक्कै वर्डिङ चाहिँ आएन होइन है, चुरिन फेपको चालोभरू पाखा म्राङ खसी भन्ने मैले यो देशमा पनि फर्केर आउनुपर्छ भन्ने सन्देश पनि राखेको छु।
त्यो चाहिँ अलिकति त्यो वर्ड ए ए ए
अनि त्यो दोहोरोमा छ, यताबाट घरको परिवारले ठिकै छ यतै आउनुहोस्, हामीसँग पाखुराहरूसँगै छौँ, हामी हातगोडा ठिक छ, मेरै देशमा चाहिँ पसिना बगाउनुपर्छ, उत्पादन यहीँ हुन्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ भन्ने किसिमको यताबाट चाहिँ घर परिवारबाट भनौँ न, त्यस्तो किसिमको दोहोरी थियो त्यो। अनि उता जानेले चाहिँ ठिकै छ, म निराश थिएन खासै, ठिकै छ, म अब 1-2 वर्ष भन्दा भन्दै चाहिँ 3 वर्ष बित्नु त कति टाइम लाग्छ र म चाँडै फर्किहाल्छु, ठिक छ, त्यहाँ घर सम्हालेर बस्नुहोस्, अनि हाम्रो घरको परिवारको ज्येष्ठ नागरिकहरूले पनि त्यति हेला नगर्नुहोस्, उहाँहरूको आशीर्वाद चाहिन्छ, हाम्रो संस्कार चाहिँ बचाएर राख्नुपर्छ, बालबच्चाहरूलाई चाहिँ स्कुलमा टाइममा खाना खुवाएर स्कुलमा पठाउनु भन्ने किसिमको थियो।
ए अर्को एउटा थियो नि तपाईँको सन्देशमूलक गीत, आछ्यो यो चुरोट खैनी भन्थ्यो नि, त्यो चाहिँ समाजको लागि त फेरि एकदम राम्रो हो नि, हाम्रो समुदायको लागि अझ होइन।
रमाइलो थियो त्यो गीत त्यस। ए त्यो पनि थियो एउटा। अब कतिपयले राम्रो पनि सोच्नु हुँदो रहेछ। मैले यसो एभरेजमा मूल्याङ्कन गर्ने बेलामा चाहिँ कोहीलाई त फेरि खाइरहने मान्छेले चाहिँ फेरि यो अलिकति
अनि त्यसले कसरी त्यसलाई लिने भन्ने कुरा, जस्तो मानव म चुरोट खैनी खानुहुन्छ, तपाईँ गीत सुनेर मैले छोडेँ भन्दा मेरो लागि त त्यो त सन्देशमूलक भयो नि त होइन, प्रेरणा भयो नि त होइन।
पनि भन्नेपछि नै हुँदो रहेछ। हजुर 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 हजुर
त्यस्तो तपाईँ गीतले त्यो त बनाउनु भयो होला नि त कतिलाई त, त्यो तपाईँलाई थाहा छैन तर बनायो होला नि तपाईँ गीत सुनेर, तपाईँको स्वरले त त्यतिसम्म पुर्यायो होइन, त्यो त तपाईँको चेतना पनि हो
सम्भवतः हजुर हजुर थोरै चाहिँ सहयोग चाहिँ भयो होला होइन।
होइन।
अब मैले तपाईँको गीत
धेरै धेरै भयो होला होइन, त्यो त
सुनेर मैले चुरोट छोडेँ भन्ने चाहिँ उहाँहरूको कुरो भएन होइन।
होइन तपाईँसँग त्योसम्म नजोडिन सक्छ तर कहीँ न कहीँ त हो नि होइन।
हजुर थोरै योगदान चाहिँ भयो होला त्यसमा चाहिँ, म जे होस् मलाई खुसी नै लाग्छ।
त्यो गीत गुनगुनाउन सकिन्छ अहिले तपाईँसँग? त्यस
थोरै गीत गाउनु त अब गुनगुनाइदिउँ न त, अब हल्का वर्डिङ चाहिँ मलाई त्यति उ चाहिँ थाहा छैन, अब धेरै पहिला लेखेको होइन।
कति याद छ त्यति है। त्यो पनि एकदम सन्देशमूलक देखेँ
हजुर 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 हजुर। च्यो च्यो न्यामा बा ब्यन दर्जे गान बाई गाना सम रेमा बोरजे आछ्यो यो चुरोट खैनी दा चुरोट खैनी छोइ सामी फोगसरी म्युगु पैसामी क्यान्सर टिबी दमदाला खानग्युरु ब्रह्मा साखाला दुई निबा मेघलाब राङदाला लिछागा हिनमा राङदाला, समथिङ यस्तै यस्तै थियो।
यो त तपाईँको त यस्तो गजब कुरा छ। यो त पछिल्लो चरण अहिले त्यो क्यान्सर के के को त्यो के अरे खैनी चुरोटको आउँदैन त्यो विज्ञापन, त्यहाँनिर ठ्याक्कै मिल्ने खालको रहेछ है।
हजुर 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 हजुर।
यसलाई त त्यो हिसाबमा अझ बनाउनु पर्ने रहेछ। तपाईँलाई कस्तो लाग्छ त्यो?
अब बुझ्नेलाई यति भनेपछि काफी भइहाल्छ, उहाँहरूले अब चेतना जाग्नेलाई थाहा हुनेलाई अब भइहाल्छ भनेर पनि मैले अगाडि बढेन, यो सम्बन्धी गीत लेखेन। अब धेरै अर्ती उपदेश पनि नदिउँ कि भन्ने किसिम पनि भयो।
तर तपाईँ एकदम सन्देशमूलक गीत लेख्ने मान्छे अब देखियो होइन। अब अर्को कुरा मलाई लाग्ने चाहिँ तपाईँको गीत त त्यो अडियो कुन के अरे कुन एल्बम उसबाट आएको थियो नि त पहिला होइन, इन्द्रेणी क्यासेट सेन्टर।
पहिला यो इन्द्रेणी क्यासेट सेन्टरले निकाल्नु भएको हो।
जस्तो इन्द्रेणी क्यासेट सेन्टरले चाहिँ तपाईँलाई के बनायो भने उहाँको आफ्नो अथराइटमा तपाईँ गीत लेखक भयो, उहाँले आफ्नो गीत उहाँको क्यासेट सेन्टर मार्फत निकालेर बजारमा पुऱ्यायो होइन।
हजुर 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 हजुर
अहिले चाहिँ उहाँको अथराइटमा छ होइन त्यो गीतहरू, तपाईँले पाउनुहुन्न
उहाँकै अथोरिटी छ। मैले अहिलेसम्म सम्भवतः त्यो उहाँ मान्छे पनि मैले भेटेको पनि छैन होइन, मैले भेटेको भएको छैन।
है, त्यसको रोयल्टी पनि पाउनुहुन्न।
प्रष्टै तपाईँको मिडिया मार्फत भन्नुपर्दा उहाँले पनि न मलाई खोजिरहनु भएको पनि हुनुहुन्थ्यो कि हुनुहुन्छ कि न अहिले पनि होइन, म पनि टाढा गएँ।
अब त्यसो हो भने यो तपाईँको यो जुन हाम्रो पोडकास्टबाट तपाईँले कन्ट्याक्ट गर्न सहज हुन्छ होइन।
हजुर
त्यो रोयल्टी जुन छ नि, अब रोयल्टी चाहिँ कति चाहिँ के हो भन्दो रहेछ भने त्यो अब फेरि त्यो यत्तिकै होइन, हामी चाहिँ मिडिया मार्फत आएको चाहिँ कति रोयल्टी कति तपाईँलाई गीत लेख्न लाग्यो, गीत बजायो होइन, योभन्दा अगाडिको गीतहरू कलाकारसँग कति समाचार चाहिँ के हुन्छ यो गीत गाउने गायकदेखि होइन त्यो जुन मिडिया जुन त्यो बजारमा ल्याउनेसँग वितरकहरूसँग विभिन्न खालको होइन काण्डहरू पक्का पनि सुनिन्छ होइन।
हजुर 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 हजुर।
त्यस्तो भयो भने तपाईँ चाहिँ गीत लेखक, तपाईँ गाउने होइन, तपाईँको सिर्जना चाहिँ अन्त पुग्यो।
एकचोटि चाहिँ यस्तो भएको हो, तपाईँको यो सैलुङ अनलाइन मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने पहिला चाहिँ यो अडियो क्यासेट निकाल्ने क्रममा चाहिँ यो साइन गरेर कति पेपर चाहिँ कति प्रति चाहिँ साइन गर्यो त्यति प्रति चाहिँ रोयल्टी दिने भन्ने किसिमको सम्झौता हुँदो रहेछ। हामीसँग सम्झौता भएको पनि हो, उहाँहरूसँग सम्झौता भयो।
यो तपाईँसँग सम्झाउँदा भयो त्यो गीतको अडियोमा
अनि दुईचोटि हामीले मैले हजार हजार पिसमा चाहिँ साइन गरेर दिएको थिएँ। दुईचोटि उहाँले समथिङ 7-8 हजार कति पहिला मलाई एकचोटि धेरै पहिला दिनुभएको थियो त्यही बेला।
भनेको त्यही बेला है, त्यही बेला भनौँ न।
त्यसपछि पछिल्लो क्रममा चाहिँ उहाँले जुन यो विभिन्न यो सञ्चार माध्यमहरू जस्तो युट्युबहरू, टिकटक भयो, यिनीहरू नयाँ नयाँ सञ्चार प्रविधिहरू आयो नि, त्यसपछि उहाँले युट्युबमा चाहिँ बनाएर हाल्नुभएको रहेछ।
अहिले तपाईँको युट्युबमै देखिन्छ नि, सुनिन्छ नि, हामीले सुन्ने त युट्युबमै हो होइन।
युट्युबमै छ, मैले पनि छ। अनि न त मैले उहाँसँग यो हामी युट्युबमा चाहिँ यो यस्तो च्यानल मार्फत हाल्ने भनेको सम्झौता भयो, न मैले उहाँलाई भेटेँ, न उहाँले मलाई भेट्नुभयो।
ए ए ए अह
त्यहाँ हामी चाहिँ सम्पर्कविहीन जस्तै छौँ। अहिलेसम्म चाहिँ भेटघाट भएको छैन।
ए
सम्भवतः अब भेटघाट हुन्छ होला। अब त्यो चाहिँ मैले फेरि
अब कति कलाकारले चाहिँ, कति गायकहरूले चाहिँ के गर्यो भने आफ्नो युट्युब च्यानल बनाए, आफ्नोमै राखे।
मैले चाहिँ यस्तो खासै उहाँलाई रोयल्टीको बारेमा चाहिँ मलाई चित्त दुख्दो छैन, किनभने अब एउटा सन्देशमूलक गीत हो, त्यसले गर्दा रोयल्टी धेरै आउँछ। त्यो रोयल्टीले नै थुप्रै चाहिँ म त्यति चाहिँ प्राथमिकता दिन्न म, किनभने त्यो सम्भवतः यो सन्देशमूलक गीत नै लेख्ने बेलामा यो रोयल्टी भन्दा नि मलाई अरूले जनचेतना जागोस् होइन, अलि सन्देश जाओस् भन्ने किसिममै मैले बढी प्राथमिकता दिनु मन लाग्छ मलाई।
तपाईँले गीतको त्यो आम्दानीतिर भन्दा पनि गीतको होइन चेतनातिर सन्देशतिर बढी तपाईँले ध्यान दिनुभयो होइन।
अलि सन्देश जाओस्, त्यहाँ चेतना, सन्देश र चेतना जाओस्, त्यति हो।
तर पछिल्लो चरण चाहिँ त्यो पनि रहेछ नि त होइन।
हजुर, त्यो पनि रहन्छ।
तपाईँ चाहिँ अर्को पेसातिर लागेर त्यति त्यसलाई उ भएन होइन, तर कतिपय कलाकार त त्यसैमा पनि जोडिनु भएको छ नि त होइन।
हजुर हजुर हजुर, होइन, त्यो जोडिनु पनि पर्छ, किनभने अब
किनकि बाँच्नु पर्यो अथवा अर्को गीत लेख सृजना गर्नु पर्यो नि त।
तपाईँ हामी अन्तर्वार्ताको क्रममा तपाईँको यो अफिसमा आइसकेपछि अहिले बिहान झनै 1-1.5 घन्टा हामी बस्यौँ, यहाँ भलाकुसारी गऱ्यौँ।
हो।
यो क्रममा चाहिँ भरे त फेरि रात पर्छ, भोक लाग्ला होइन, बेलुका त फेरि अब झाड पनि होला, अब पारिवारिक पाल्नै पर्ला, कतिपयलाई त त्यही पेसाले अँगालेर चाहिँ परिवार पाल्ने, गुजारा चलाउनु पर्ने पनि होला।
हो त।
त्यो हुनु पनि पर्छ, उहाँहरूको परिश्रमको चाहिँ एकदम मूल्याङ्कन हुनुपर्छ। अब मैले जस्तै मैले त यो चाहिँ कति नै त्यो धनीमानी जस्तो यो चाहिँ पैसाकै वास्ता गरेर गर्दो रहन्छ भन्ने किसिमको पनि सन्देश नजाओस् होइन। त मैले चाहिँ अलिकति के भयो भने त्यो त्यस्तो हुन्छ भने आम्दानीको स्रोत हुन्छ भने त्यो विधिवत रूपमा इमान्दारपूर्वक त्यो जसले सिर्जना गरेको हो, जसले दुःख गरेको हो, उहाँहरूको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको त्यो पारिश्रमिक दिनुपर्छ, हुनुपर्छ, पाउनुपर्छ।
हो, पाउनुपर्छ होइन।
त्यो त कहाँ हुनु, त्यो जसले श्रम गर्यो त्यसले पाउने हो नि त, त्यो त उसले गरेको हो त्यो सिर्जना, अरूले त त्यो बिचमा उ गर्नु मिल्दैन थियो।
हो। तपाईँको श्रोता र शुभेच्छाका लागि केही सन्देश?
अब सबैभन्दा पहिला त यो सैलुङ अनलाइन तपाईँको मिडियालाई धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। अब अर्को कुरा त मेरो श्रोता दाजुभाइहरूलाई अथवा सम्पूर्ण तामाङ लगायत अन्य भाषाभाषी यो नेपाली अथवा विदेशमा हुनुहुने हाम्रो दाजुभाइहरूले चाहिँ, विशेष गरी त म विदेशमा बस्ने दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँ पुगेर तपाईँ श्रम मात्रै गर्नु भन्दा पनि एउटा प्रविधि, एउटा सिप चाहिँ सिकेर आउनुहोस्। पक्कै पनि हाम्रो देशभन्दा त्यो देश अलिकति प्रविधिको हिसाबले अलिकति बढी नै विकसित होला। नयाँ प्रविधि सिकेर आउनुहोस्, नयाँ भाषा सिकेर आउनुहोस्, त्यसपछि त्यो चाहिँ हाम्रो देशमा लागू गर्नुपर्छ। अब त्यो प्रविधि हाम्रो देशमा पनि लागू गऱ्यौँ भने, जस्तो उदाहरणको लागि एउटा मासु भण्डारण भनौँ न, तरकारी भण्डारण गर्ने एउटा कोल्ड स्टोरेजको कुरा गरौँ, उहाँहरूको कसरी चाहिँ स्टोर गर्नुहुँदो रहेछ, त्यो मात्रै गऱ्यो भने हामी नयाँ प्रविधि नेपालमा भित्र्यौँ भने धेरैजना युवा साथीहरू, धेरैजना नेपाली युवाहरू चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूले नयाँ प्रविधि सिकेर आउनुहोस्। त्यसपछि हाम्रो देशमा त्यही प्रविधि चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने तपाईँ हामी पनि यो देशमा केही गर्छौँ भन्ने किसिमको सन्देश दिन्छु। अनि हाम्रो भाइ बहिनीहरूलाई चाहिँ, विद्यार्थी भाइ बहिनीहरूलाई अहिले त अब मैले यो पेसा अँगालेको पनि झन्डै 15, 16, 20 वर्षै हुन लागिसक्यो। अब चाहिँ धेरैजना चाहिँ राम्रो राम्रो व्यवसाय अँगालेर बस्नुभएको छ, कोही भिडियोग्राफर बन्नुभएको छ, कोही मेन पावर चलाउनु भएको छ होइन, कोही दक्ष प्राविधिक बन्नुभएको छ। अझै राम्रो राम्रो सिपहरू सिकोस् भन्ने चाहन्छु। अनि एउटै कुरा चाहिँ म के भन्छु भने, हामी जुनसुकै फिल्डमा होस्, चाहे विद्यार्थी होस्, चाहे किसान होस्, चाहे जुनसुकै पेसा अँगाल्ने हाम्रो दाजुभाइ होस्, अनुशासन चाहिँ हुनुपर्छ। अनुशासित चाहिँ मान्छेको गहना हो र इमान्दारिता पनि मान्छेको सम्पत्ति हो। इमान्दारिता र अनुशासन चाहिँ हुनुपर्छ। त्यो दुइटामा चाहिँ म विद्यार्थीले सिकाउनु पनि त्यही हो, स्कुलमा पनि म त्यही सिकाउँछु, अनुशासन चाहिँ हुनुपर्छ है भाइ बहिनीहरू। अनुशासन भएन भने, हामी उच्छृङ्खल भयौँ भने अलि हाम्रो ट्र्याकभन्दा बाहिर जान्छ। सबभन्दा पहिला हामीले कसै न कसैको डर चाहिँ थोरै बोक्नुपर्छ, अनुशासनको लिमिटेसनभित्र चाहिँ बसेर चाहिँ हामी सिक्नुपर्छ भन्ने चाहिँ म त्यही भएर यो अनुशासित हुनुपर्छ भन्ने सिकाउँछु। अनि अर्को कुरो, मैले अहिले चाहिँ गीत सङ्गीतको कुरा गर्नुपर्दा अहिले पाइन पोर्किज भन्ने युट्युब च्यानल छ मैले बनाएको।
ए हजुर,
त्यसमा बालगीत पनि छ एउटा, बालगीत दुईवटा तिनवटा भइसक्यो मैले बालगीत लेखेर।
ए
अहिले एनिमेसन भिडियो एनिमेसन गरेर राखेको छु, एनिमेसन भिडियो राखेको छ।
एनिमेसन भिडियोहरू,
र एनिमेसन हाम्रो छोरीहरूले छोराहरूले गर्छ। बुवा तपाईँको यो सिर्जना चाहिँ हामी एनिमेसनमा मार्फत चाहिँ राख्छौँ भन्ने किसिमको त्यही भएर अहिले पाइन पोर्किज भन्ने च्यानलमा चाहिँ राखेको छु।
वाह, कस्तो गजब है।
त्यसको पनि फिडब्याक राम्रै आएको छ।
अब त्यसमा तपाईँले अझ थप्नु पर्यो होइन?
अब थप्ने विचारमा छु,
अन्तिममा तपाईँलाई एउटा गीत गाएर हामी छुट्यौँ न है।
खासै छैन। अब तपाईँले बोलाउनु भयो, त्यस्तो त सबै चिज समेट भयो जस्तो लाग्छ। अब अन्तिममा चाहिँ यो एउटा लाइन चाहिँ मलाई खत लाग्दो लाइन एउटा थियो, यो ngमल माइजा मुगलान ग्यामसाङ भनेर जुन यो जेन्ट्स भर्सनमा जुन मैले गाएको थिएँ। त्यसपछि यो शशिकला बहिनीले भनौँ न एज अ हाम्रो गाउँघरको गृहिणीको रोलमा उहाँले चाहिँ जवाफमा चाहिँ उहाँले एउटा लाइन गाउनु थियो, लेख्न त म आफैले लेखेको हो। त्यो चाहिँ कस्तो थियो भने, ऐनी जी साँझी माया क्लासी भिरानो मिला नमसारी, भिरानो मिला नमसारी, कोलगा देरे सिखाइया बबिसम आँखा मगाइसे वम्बारी, आँखा मगाइसे वम्बारी, चालबारु स्यो न्यासे कोल देला कान, ख्यासिन क्वान खाँडिला क्वान, बादो आइला गोइजेन हाँगरे, बादो आइला नम्बरी मर, गाता जिया खर बिरानो ग्लारी, मेखलीला सिल्बा ग्रामबारी मर भनेर जवाफ फर्काउनु भएको थियो।
Thank you.
हस्, धन्यवाद।